हाम्रो मिस तामाङहरू आयो, मिस तामाङहरू, मिस। हवस्, सबैलाई नमस्ते, फ्याफुल्ला, टासी देलेक र गुड मर्निङ है साथी, welcome back to Moktan's Vlog है। हेर्नु न है, आफ्नै वेशभूषमा है तयार भइरहेछ आज हामी तामाङ ड्रेसमा। अनि आज चाहिँ के हो भने नि, आज हाम्रो तामाङ जातिको है रेली निकाल्ने अरे, त्यही कारण ड्रेसमा आउनु अरे भनेर भनेको थियो। त्यही कारण चाहिँ म रेडी भएको ड्रेसमै है। यहाँ बेदबेद स्कुलबाट सायद यस्तो गएर भुटान गेट घुमेर आउँछ होला, होइन? 2 बजी टाइम छ, 2 बज्नु आँटिसक्यो, हामी जाँदैछु। अनि यो सालै पछि निकाल्छ होला, सायद उताबाट पनि आउँछ कि के हो थाहा पाएन, केही त्यस्तो मलाई पुरै आइडिया भएन है। गएर तपाईँहरूलाई त्यहाँनिर देखाउनेवाला छु, के कारणले के हो, कसो कसो के हो भनेर है, के को रेली हो भन्ने चाहिँ। म चाहिँ अब बेसी जस्तो त्यो बाहिरको चिजहरू बेसी चासै लिँदैन क्या, कहाँ के हुँदैछ भन्ने। समाचार पनि म हेर्दैन, न्युजहरू पनि हेर्दैन, अरूले भन्छ यस्तो हुँदैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ, दिमाग खराब गरिदिन्छ। हो र? हेर्नै हुँदैन, टेन्सन फ्री आनन्द बस्नुपर्छ है। दाजुले हेर्छ, मेरो दाजुले, आम्मामामा, कुनै न्युज छोड्दैन, कुनै अब भनौँ न केही चिजको जानकारी छ भने दाजुलाई सोद्धाखेरि टक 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 भनिदिन्छ क्या उसले। अब म उसको भुटानदेखि लिएर इन्डियादेखि लिएर अमेरिकासम्मको डिटेल्स दिन्छ। त्यस्तो म चाहिँ समाचार न्युजहरू बेसी हेर्दा हेर्दा त्यो यहाँ टाउको दुखाइ मात्रै होइन, किन टाउको दुखाउनु? म तातो हुन्छु। त्यो पहिलाको जमानामा मोबाइल थियो, न त टिभी थियो, न त केही त थियो, आनन्द थियो मान्छेहरू सबै। कसरी जिउनु पर्ने, कसरी अब मर्नु पर्ने भन्ने पनि थाहा थिएन क्या पहिलाको जमानाको मान्छेलाई, होइन? अब कोही कतिखेर के हुन्छ भन्ने पनि त्यस्तो सोचै थिएन क्या त। कोही बेला पनि काम गरेँ, खाइरहेँ, हिँडिरहेँ हो यस्तो थियो। अहिलेको आम्मामा, भोलिको लागि अरे, पर्सिको लागि अरे, अब भरेको लागि अरे, अब पछिको लागि अरे, के के को लागि अरे, अहिले यो गर्नुपर्छ अरे, यस्तो गर्नुपर्छ अरे, दुनियाँ टेन्सन। बेसी किन? बेसी जानकारी भएर, होइन? सुविधा हातमै छ नि त अब, सबै सुविधा। त्यो भएर बेसी अहिलेको मान्छे बेसी बाठे पनि भयो, अझ बेसी जानकारी बेसी पनि भएर ल तै बेसी नै गफ भयो।
जित्ने हाम्रा भाइ प्रशान्त तामाङ उहाँ बितेर जानुभएको छ। हामी सबैजना उठेर हामी 1 मिनटको मौन धारण गर्नेछौँ। त्यसको बादमा हामी आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सबैलाई अघिल्तिर फर्केर बसिदिन अनुरोध गर्दछु हाम्रा अतिथिहरूलाई। टोपी खोलिदिनु होला, सबैले टोपी खोलिदिनु होला। अनि हामी अब हाम्रो मौन धारण सुरु गर्नेछौँ। स्टार्ट।
रेलीमा आएको मान्छे छैन। कति बजी हुने? 2 बजी भनेको 3:30 हुन आँटिसक्यो हो।
लामा कैलाशे होक्ला बस्तीबाट आउनुभएका।
रात परेपछि गर्ने क्या हो रेली पनि।
लामा कैलाशे हाम्रो
बल्ल साइड जुरेछ अब रेलीको लागि।
उता खिच्ने। गाडीको ड्राइभर।
अह,
यो पानी पनि गाडीमा हाल्नु। अहिले पानी।
ए, त्यहाँ टाइम लाग्छ अरे तिनीहरू। ल, ल, डम्फु बज्नु पर्यो।
जसो। ल भुटान गेट पुग्यो खै। बाटै बन्द गर्दैछ। हाम्रो मिस तामाङहरू आयो, मिस तामाङहरू, मिस तामाङ डोर्स आयो। नाच्नुपर्छ, नाच्नुपर्छ अब। बल्ल आइपुगेँ यहाँ। रात परिसक्यो, सबै थाकेर बसिरहेको छ।
भोलि हाम्रो 17 तारिक दिनमा हाम्रो मिस तामाङको जुन चाहिँ फाइनल हाम्रो राउन्ड हुनेछ र तपाईँहरू सबैलाई उहाँहरूको यस कम्पिटिसनमा तपाईँहरू सबैजना गएर तपाईँहरू सबैजना सहभागी भइदिने हामी अनुरोध गर्दछौँ। मिस तामाङका नानीहरू अनि हाम्रो अर्गनाइजिङ कमिटीका हाम्रा छुङ्कु नानी अनि चाङ डोल्मा नाना, तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू केही क्षण तपाईँहरूका यो नानीहरूलाई सबैलाई यहाँ राखेर।
ल गोर्खा थकालीमा चियाहरू अब के के खिलाउने थाहा छैन, चिया मात्र भनेको छ। अब प्रोग्राम खतम भएर अब सबैजना भयो, हामी चाहिँ अब अलिकति जना मात्रै बसेको छ चिया खानु लागि आएको। अब चिया खानु जानु भनेर। गोर्खा थकालीमा म पनि फर्स्ट टाइम बसेको। गाइस, म चाहिँ घर आइपुगेँ है। अब बेलुका भइसक्यो, जाडो लाग्छ, ज्याकेट पनि लगाएर बसेको। र अनि आज हाम्रो तामाङको रेली है, अब सोनाम ल्होसार यो पर्सि 18 तारिक, 18 तारिक 19 तारिक हौ तामाङ ल्होसार छ। अनि अब तामाङ ल्होसार चाहिँ नि यता वीरपाडा, मेचपाडा भने के भन्ने नामै बिर्सेछ। त्यहाँ फेब्रुअरी 1 तारिक मनाउँदैछ सबै अब अल डुवर्सको है। अनि त्यहाँ प्रोग्राममा चाहिँ ज्याक्सन डोनाल्ड लामालाई पनि बोलाएको छ है। अनि प्रोग्राम पनि हुन्छ, अब ठुलै प्रोग्राम हुन्छ है। सबै तामाङ मिलेर त्यहाँ मनाउनेवाला छ फेब्रुअरी 1 तारिक। र त्यहाँदेखि पनि भेटौँला है सबैजनालाई, देखाउनेवाला छु, म पनि जानेवाला छु ल्होसारमा, ए ल्होसार अरे, ल्होसार त ल्होसार, सोनाम ल्होसार मान्नुलाई है त। र अनि आजको यो सानो भ्लग है कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई फ्याफुल्ला।